नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि म तपाईहरु सामु सदा झैँ एउटा नयाँ भिडियो लिएर आएको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला। आइरहेको छु म हैन। आज चाहिँ क्रिसमस विशेष भिडियो बनाउँदैछु म। रोमानियामा चाहिँ क्रिसमस कसरी सेलिब्रेसन गर्छ अनि यो क्रिसमसको सेलिब्रेसन इभेन्टमा चाहिँ नेपालीहरू कसरी झुम्छ हैन। मैले नेपालीहरू पनि यता देखेको छु, उहाँहरूसँग पनि विशेष कुरा गर्ने छु। अनि यहाँ के अरे म चाहिँ रोमानियाको तिमिसोआरा सहरमा छु। तपाईहरुले हेर्न सक्नुहुन्छ यति बबाल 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 इन्भाइरोमेन्ट छ यता वरिपरि, तपाईहरु हेर्न सक्नुहुन्छ हैन। रमझम त्यस्तै छ। अनि त्यसपछि यहाँको मान्छेहरू, यहाँको चाहिँ विशेष पर्व भनेर चाहिँ क्रिसमसलाई नै मानिन्छ, किनकि यहाँ चाहिँ धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ क्रिस्चियनहरू हुनुहुन्छ। त्यो हुँदाखेरि चाहिँ आजको यो माहौलमा चाहिँ तपाईहरुलाई म प्रत्यक्ष चाहिँ देखाउँदैछु कस्तो हुन्छ। अनि त्यसपछि यहाँ चाहिँ नेपालीहरूले पनि कसरी सेलिब्रेट गर्छ रोमानियनहरूसँग भनेर चाहिँ म प्रत्यक्ष तपाईहरुलाई देखाउँदैछु। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँको इन्भाइरोमेन्ट पनि हेर्न सक्नुहुन्छ। यता पनि चर्च हेर्नु सक्नुहुन्छ। चर्च चाहिँ एकदमै बवाल छ हैन। यो तिमिसोआरा सिटीको ओल्ड टाउन भनेर चिनिन्छ यसलाई चाहिँ, सेन्त्रु, विशेष सेन्त्रु ओल्ड टाउन भनेर चिनिन्छ। यो चाहिँ ठ्याक्कै तिमिसोआरा सिटीको चाहिँ मेन सेन्टरमा रहेको छ हैन। यहाँ चाहिँ न्यु इयर भयो अनि क्रिसमस भयो, एभ्री चाडपर्वमा चाहिँ यो एकदमै यसरी सजावट गरेर चाहिँ रमाइलो गर्ने गरिन्छ। त्यो हुँदाखेरि चाहिँ तपाईहरु सामु चाहिँ म आज प्रत्यक्ष रूपमा चाहिँ यो वातावरण देखाउँदैछु, यो रमणीय वातावरण देखाउँदैछु हैन। तपाईहरुले देख्न सक्नुहुन्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ यति यति दामी वातावरण छ कि यहाँ नेपालीहरू पनि भेट्न सक्छ मैले, किनकि तिमिसोआरा सहरमा चाहिँ नेपालीहरू एकदमै म्याक्सिमम भइसकेको छ अहिले। जहाँ गए पनि ठोकिन्छ नेपाली हैन, नेपालीहरूको कमी छैन यहाँ। त्यसैले नै एकदमै रमाइलो हुन्छ तिमिसोआरा हैन। मेरो पर्सनली मेरो लागि पनि एकदमै फेभरेट प्लेस भइसक्यो यो सेन्त्रु चाहिँ अनि तिमिसोआराको चाहिँ। आज म सेन्त्रु आउने क्रममा चाहिँ हाम्रो नेपाली दाजुभाइहरू पनि भेटेको छु मैले, उहाँहरूसँग पनि सानो कुराकानी गर्दैछु। अलिक क्लोजरमा आइदिनु न। के छ दाइ, स्वागत छ तपाईँलाई।
एकदम धन्यवाद।
घर कता हो तपाईँको?
मेरो काउसु चितवन नवलपरासी।
शुभ नाम?
अमरबहादुर खड्का। अमर खड्का।
अमरबहादुर खड्का।
हजुर हजुर।
अमर खड्का। अनि कस्तो भइरहेछ रोमानिया, कस्तो लागिरहेछ?
ठिकै छ भनौँ, अहिले फेस्टिभल चलिरहेछ, फेस्टिभलमा इन्जोय गर्दै होइन।
क्रिसमस कस्तो लागिरहेछ तपाईँलाई?
क्रिसमस अहिले ठिकै छ, अब यहाँको फेस्टिभल अनुसार अब यहाँको अनुसार ठिकै छ भनौँ, रमाइलो भइरहेछ होइन।
रमाइलो छ।
रमाइलो एकदमै।
कति हुनुभयो तपाईँ रोमानिया आउनु भएको?
मेरो भयो 2.5 वर्ष थियो।
2.5 वर्ष। भनेपछि कस्तो छ रोमानिया, कस्तो छ तपाईँलाई कमाइको हिसाबले अनि त्यसपछि रमाइलोको हिसाबले?
एउटा रमाइलो हिसाबले ठिकै छ, कामको हिसाबले पनि ठिकै छ होइन।
ठिक छ, खुसी हुनुहुन्छ?
आफूले मेहनत गरे एकदम खुसी छु, मेहनत अनुसार होइन, आफूले गर्न सक्ने क्षमता अनुसार त ठिकै छ भनौँ।
ओके, धन्यवाद तपाईँलाई।
Thank you.
म अर्को ब्रदरहरूसँग पनि कुरा गर्दैछु होइन। नलजाउनु न बोल्नु, यता आउनु न एकछिन। ल ठिक छ, हाम्रो ब्रदरहरू लजाउनु भयो होइन, ठिक छ, ओके। मेरो युट्युब च्यानलको नाम चाहिँ विवराज स्याङ्दन छ, भर्खर भर्खर स्टार्ट गरेको मैले पनि। स्वागत छ तपाईँलाई। कस्तो छ दाइ तपाईँ?
धन्यवाद, राम्रो छ,
क्रिसमस कस्तो लागिरहेछ?
एकदमै राम्रै छ। अब अहिलेसम्म त अब के भन्नु नि,
कति हुनुभयो यहाँ रोमानिया आउनुभएको?
भर्खरै हो, अब 1-1.5 महिना भयो आएको,
1-1.5 महिना। कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलै रहेछ अहिलेसम्म, रमाइलो
मौसम कस्तो छ नेपाल र रोमानियाको, कस्तो छ तपाईँलाई रोमानिया मौसम कहाँको ठिक लाग्यो तपाईँलाई, नेपालको यहाँ?
नेपालको भन्दा धेरै रमाइलो, यहाँको धेरै चिसो हो नि नेपालभन्दा त, म्याक्सिमम् धेरै माइनसमै छ नि।
म्याक्सिमम् हो नि होइन। अनि कस्तो छ कमाइ कस्तो छ?
कमाइ अब स्यालेरी आएपछि थाहा हुन्छ कमाइ कस्तो हुन्छ। अहिलेसम्म फर्स्ट स्यालेरी बाँकी नै छ, वेटिङमै छ भन्नु पर्ला।
भनेपछि भर्खरै आउनु भएको रहेछ तपाईँ चाहिँ। अरू सबै ठिक छ?
एकदम राम्रो, सबै राम्रो।
क्रिसमस कस्तो भइरहेछ आज?
क्रिसमस त यही घुम्दैछु, अब हेर्दैछु, रमाइलो।
केमा काम गर्नुहुन्छ तपाईँ?
हाम्रो यो उसमा कपडाको छ फ्याक्ट्री, वेयर हाउस हो,
वेयर हाउसमा। भनेपछि सन्तुष्ट हुनुहुन्छ?
एकदम राम्रो। आध घन्टा पुरै दौडेको दौडेकै हो।
हो, ल धन्यवाद, thank you, बोलिदिनु भयो एकछिन है।
ल त ल।
ल भेट्दै गरौँ ल है त। ल साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यहाँको वातावरण एकदमै रमणीय छ होइन। अहिले मैले भर्खरै दाजुभाइहरूसँग पनि कुरा गरिसकेको छु होइन, केही दाजुभाइहरू भेटेको थिएँ मैले, उहाँहरूसँग पनि कुरा गरेको थिएँ। अझै पनि मैले साथीहरू भेट्यो भने कुराकानी पनि गर्छौँ। तपाईँहरूलाई यो एकदम रमाइलो वातावरण पनि देखाइरहेको छु मैले होइन। तपाईँ हेर्न सक्नुहुन्छ होइन, यहाँको मान्छेले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ क्रिसमस सेलिब्रेसन कसरी गर्छ भनेर। एकदमै मान्छेको चाप लास्टै बढी छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। ओ जाडो यस्तो धेरै जाडो छ कि 3-4 डिग्री सेल्सियस छ अहिले तापक्रम यहाँको चाहिँ। लास्टै जाडो छ, मान्छेको भिड त्यस्तै हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले यहाँको फुड स्टलहरू पनि देखाउँदैछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ यो लाइटिङ। अब यता आएर के कुरा खानेकुरा नि किन्ने हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यता देखाउनु न, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यहाँको फुडहरू यसरी बनाउँछ होइन। हेर्नु पऱ्यो नि त, भिडियो बनाउँदैछ अलिअलि त हेर्नु पऱ्यो, चलपल हुनु परेन। हेर्न सक्नुहुन्छ यहाँ यो सबै क्रिसमसको एउटा उसो हो होइन, डेकोरेट सामानहरू। के गर्ने भिनाजु, कफी यता बाहिर पाउँदैन भने भित्रबाट लिने, यहीँ हो। तर अघिल्लो वर्षको तुलनामा चाहिँ यो वर्ष चाहिँ रमाइलो भएन होइन त भिनाजु, त्यही भएर होला। त्यो यसपालि चाहिँ रमाइलो भएन भनौँ न। अब चाहिँ अति नै भयो, चिसो लास्टै बढ्यो। खानेकुराहरू हेर्न सक्नुहुन्छ यहाँ होइन। ओहो हो हो, यस्तो बवाल छ होइन यहाँको चाहिँ, सब लोकल खानाहरू हो यो चाहिँ होइन। कहाँ जानुभयो? यता आउनु न, के खानुहुन्छ? के नखाने? जाडोले यस्तो भइसक्यो यो मान्छेको हालत। ओ हो हो, कपिराइट लाग्छ कि क्या साउन्डले त बवाल छ माहौल। त्यो भिन खाने हो? ल आउनु, मेरो पछि पछि आउनु नि त, मेरो पछि पछि आउनु। ओ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ खानेकुराहरू। यो खानेकुरा, यस्तो खानेकुरा खानको लागि पनि मान्छे एकदम भिड हुन्छ कि, मान्छेहरूको चाप यस्तो छ होइन। अब स्टलहरू पनि क्लोज भएछ। अब अन्त पारीतिर चाहिँ खतरा चलिरहेछ होइन। यता चाहिँ नेपालीहरू देखेन हौ यसपालि। त्यही हो साथीहरू, आज चाहिँ सोचेको जस्तो भएन, यहाँ सुनसान छ। ओहो दाजुभाइहरू हुनुहुँदैछ। के छ के छ दाजु? ओहो घर कता हो तपाईँहरूको?
मेरो नुवाकोट।
नुवाकोट। हजुरहरूको? म्याग्दी?
तपाईँको?
चितवन मेरो।
तपाईँको चाहिँ?
ठिक छ नि। कहिले आउनुभएको रोमानिया?
रोमानियाको भयो त्यस्तै 4-5 महिना।
बल्ल नयाँ। ठिक छ, राम्रै छ नि। चिसो छ मौसम चाहिँ होइन नेपालको भन्दा। ठिक छ। क्रिसमस कस्तो चलिरहेछ?
राम्रै छ भन्नु पऱ्यो, चलेको छ राम्रै।
ल ल ल, रमाइलो गर्ने ल।
ल त ल है, हस् त ल ल, same to you.
Merry Christmas, merry Christmas brother. ल ल, भेट्दै गरौँ ल है त।
ल हस्।
दुई पाइला सर्ने बित्तिकै दाजुभाइहरू भेटिहाल्छ होइन। खुसीको कुरा त्यही हो क्या, रमाइलो लाग्ने कुराहरू भनेको त्यही हो होइन। म तपाईँहरूलाई यहाँ ओ my God, बुङ्गुरको मासु हो क्या यो? ओ my God, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यिनीहरूको फुड चाहिँ एकदमै हुन्छ नि बवाल हुन्छ कि, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। सब हेर्नु न, यो पुरै त्यो बुङ्गुरको क्या सपेटाहरू हो सबै होइन। रमाइलो छ नि। यो चाहिँ के रहेछ यो हेर्नु पऱ्यो यता चाहिँ।
के हो फ्लिपिङ आइरहेको छ त यार। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो के रहेछ, यो पनि पुरै त्यो मिटहरू रहेछ क्या हो, के भन्छ यसलाई, काँचै खाने रहेछ क्या यो, खोइ खास चाहिँ केही थाहा भएन यो के हो खासमा होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ होइन। ओ भिना चाहिँ खानुपर्छ क्या यो, हेर्नु त, ट्राई गरौँ भनेको केही मान्नुहुन्न यो मान्छेले, फेरि केही मान्नुहुन्न, केही मान्नुहुन्न, अनि कहाँ हुन्छ अनि। यो रमाइलो छ, केटाहरूले गरेछन्, यता खाना हानिरहेछ यता केटाहरूले, हाम्रो चाहिँ नमान्ने। हानौँ न भिनाजी, हामी केही हानौँ
यो भिनको गन्धले चाहिँ कस्तो नाखै स्वाट्ट समाएको।
हो र।
पुरै चिसो हानिरहेको भिन हानिरहेको
चियर्स। हजुर
छ, भिन हानिरहेको छ।
हान्नु परेन। यस्तो चिसोमा पनि भिडियो बनाउने चक्करमा दौडेर यस्तो चिसो छ, अब चाहिँ घरतिर लाग्नुपर्छ, किनकि भिनाजुको हालत त्यस्तो भइसक्यो चिसोले, इभन म पनि लास्टै खराब भइसक्यो, अब चाहिँ लाग्नुपर्छ। अब साथीहरू पनि सबै छुटिसक्यो। त्यो हुँदाखेरि तपाईँहरूलाई मैले सकेसम्म सबै कुराहरू देखाउन प्रयास गरेको थिएँ। आजको लागि चाहिँ यति नै साथीहरू होइन, हेर्दै गर्नु होला। नेक्स्ट भिडियो चाहिँ अलिकति इम्प्रुभ गरेर खतरा ल्याउँदैछु म होइन। तपाईँहरूको मेरो च्यानलबाट चाहिँ इन्फर्मेटिभ भिडियोहरू त आइ नै हाल्छ, तर आज चाहिँ विशेष क्रिसमस विशेष भनेर चाहिँ एउटा भिडियो बनाउन लागेको थिएँ मैले। त्यो हुँदाखेरि चाहिँ मैले आज भ्लगिङ पनि गरेँ होइन। यो पनि एउटा तपाईँहरूलाई हुन्छ नि त रमाइलोको लागि बनाएको होइन, एकदम रमाइलो छ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग पनि भेटघाट भयो। अहिले त पाइला पाइलामा सबै नेपालीहरू भेटिन्छ होइन। त्यो हुँदाखेरि रमाइलोको कुरा त्यहाँ पनि छ, तर लास्ट चिसो छ। अब चाहिँ टोपी सोपी ओढेर अब चाहिँ निस्किनुपर्छ सालो भेना। बबाल बबाल यस्तो जाडोमा, यस्तो जाडो छ, यस्तो जाडो छ। हामी चाहिँ निस्किसक्यो साथीहरू होइन। त्यो हुँदाखेरि हामी चाहिँ अब निस्किन लाग्यो। चिसो पनि लास्टै बढ्यो नि त, त्यो हुँदाखेरि हालत खराब भइसक्यो। यसपालिको क्रिसमसमा चाहिँ त्यो कन्सर्ट सन्सर्टको त्यस्तो रमाइलो चाहिँ नरहेछ। त्यो हुँदाखेरि चाहिँ अलिकति चाहिँ रमाइलो भएन भनौँ न। तर नेपालीहरू टन्नै भेटेँ, खुसीको कुरा त्यही छ होइन। त्यही त हो नि, नेपालीहरूले जहाँ पनि फेरि रमाइलो हानिहाल्छ। जोस बवाल भयो। अब छुट्टी पनि आजको दिन मात्रै थियो होइन, क्रिसमसको दिन मात्रै। अब भोलिबाट नन गएर जोत्नुपर्छ फेरि 12-13 घन्टा होइन। यथार्थ हामीले जुन भिडियोमा देखाइरहेको छ, यथार्थ हाम्रो लाइफ यस्तो होइन। हाम्रो 12-13 घन्टा ड्युटी हानेको के अरे भिडियोहरू पनि देखाउन मिल्ने भए देखाउँथेँ तपाईँहरूलाई होइन। त्यो चाहिँ अलिकति सम्भव भएन। त्यो हुँदाखेरि चाहिँ जे होस् रमाइलोको कुराहरू चाहिँ तपाईँहरूलाई देखाउँदैछु, खुसी मानेर रमाइलो मानेर हेर्नु होला है त।
Ce mai vrei, Alina?
So साथीहरू, आजको लागि चाहिँ यति नै होइन। मैले चाहिँ तपाईँहरूलाई यो क्रिसमसको भाइब्स चाहिँ सकेसम्म दिने प्रयास गरेको थिएँ। सकेसम्म तपाईँहरूले पनि हेर्नुभयो होला यो वरिपरिको माहौलहरू होइन। जे होस् यसपालि चाहिँ खासै रमाइलो नरहेछ होइन। अघिल्लो वर्षको तुलनामा हामी जति रमाइलो गर्थ्यौँ नि त्यतिको रमाइलो चाहिँ नरहेछ। तर पनि मान्छेहरूको चाप अनि त्यसपछि नेपालीहरूको के अरे के भन्छ रमाइलोपन सबै कुरा भेटियो। तैपनि अझै पनि नेपालीहरू तपाईँहरूले त्यता पनि देख्न सक्नुहुन्छ होइन, जति पनि छ। तर जे होस् हुन्छ नि, यहाँ विदेश आएर विदेश जस्तो महसुस चाहिँ नगराउने भनेको चाहिँ हामी नेपालीहरूको एकदम ठुलो मेजोरिटी हो क्या त्यो भनेको। जे होस् रमाइलो भयो आज पनि होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ फोटो खिच्दै हुनुहुन्छ, उहाँहरू पनि नेपालीहरू नै हुनुहुन्छ होइन। जे होस् रमाइलो छ। यस्तो जाडो भयो, अब सक्दैन योभन्दा बढी वेट गर्नलाई। त्यो हुँदाखेरि चाहिँ हामी गाडी अर्डर गरेको छौँ हामीले सालो भेनाले, भेनाजु कुनामा होइन। गाह्रो छ, लास्टै गाह्रो छ, चिसो पनि छ त्यस्तै होइन। त्यो हुँदाखेरि अब गाडी अर्डर गरेको छु, गाडीको वेटिङमा छु। अब चाहिँ हामी जानुपर्छ घरतिर। सो साथीहरू त्यही हो, मैले तपाईँहरूलाई जे होस् देखाउनु पर्ने आजको के अरे क्रिसमसको माहौल कस्तो भयो, सकेसम्म मैले सबै तपाईँहरूलाई देखाउने कोसिस गरेँ। यहाँ चाहिँ कसरी सेलिब्रेट गर्छ अनि हामी नेपालीहरू पनि छुट्टी हुन्छ नि त सबैको, त्यो हुँदाखेरि चाहिँ कसरी सेलिब्रेट गर्छ होइन। त्यही हो, एक दिन अब आजको दिनमा चाहिँ सबैजना भेट्छ क्या, किनकि सबैजना छुट्टी हुन्छ। नेपालीहरू फेरि जम्मा हुने भनेको यही सेन्त्रुमा हो क्या। त्यो हुँदाखेरि एकदम हुन्छ नि खुसी फिल पनि हुन्छ, त्यसपछि नेपालको भाइब दिन्छ क्या। त्यो हुँदाखेरि चाहिँ एकदम खुसी लाग्यो। मैले दाजुभाइ तथा दिदीबहिनीहरूसँग पनि कुरा गरेर सानोतिनो क्लिपहरू पनि हालेको छु, तपाईँहरूले इन्जोय गर्नुभयो होला। अब त म नेक्स्ट टाइम चाहिँ इन्फर्मेटिभ भिडियोहरू लिएर आउने नै छु। त्यतिसम्मको लागि चाहिँ जे होस् छुट्टिन चाहन्छु। Thank you so much, तपाईँहरूले चाहिँ अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला, जसले गर्दा मैले बनाउने हरेक भिडियोहरू चाहिँ तपाईँहरू सामु सजिलै पुगोस्। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ रोमानियाको बारेमा मैले जानेको बुझेको होइन, म अलमोस्ट 3 वर्षको एक्सपिरियन्सले बुझेको अनुसारले तपाईँहरूलाई इन्फर्मेटिभ भिडियोहरू त कन्टिन्यू गरि नै हाल्छु मैले होइन। यो आज चाहिँ मैले जे होस् क्रिसमसको एउटा उस चाहिँ तपाईँहरूलाई देखाउँदै थिएँ। सो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much. Stay tune for another video.